Welcome back to my another vlog. आजको भ्लग चाहिँ एकदम दुःख लाग्दो रहेको छ। अनि आजको दिन चाहिँ हाम्रो लागि एकदम स्याड डे रहेको छ, किनभने आज हाम्रो आजभन्दा लगभग 4 दिन अगाडिदेखि चाहिँ हाम्रो भाइ लगभग 24-25 वर्षको हाम्रो भाइ चाहिँ माथि कोप्चे हुँदै कोप्चेबाट बोट चढिवरी चाहिँ तल बराह क्षेत्र नपुगिकन यहाँ तल त्रिवेणीमा चाहिँ झरेर चाहिँ म घर फर्किन्छु भनेर चाहिँ त्यहाँनिर उत्रिनु भएको भन्ने सुन्नमा आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ हिजोदेखि एकदम खोजिरहेको छौँ। अब हेरौँ भेटिन्छ कि भेटिँदैन। अनि सबै अपडेटहरू दिँदै जानेछु, एकदम स्टिल वाच गर्नुहोला सबैजनाले। यो अहिले हामी ठ्याक्कै हिँडिरहेको बाटो भनेको हाम्रो लगभग पुरानो गोरेटो रहेको छ। भोजपुर धनकुटा खोटाङदेखि चाहिँ हिँड्ने बराह क्षेत्र चतरा समूहको पैदल यात्रा चाहिँ यही बाटो हुँदै हामी आजभन्दा लगभग 6-7 वर्ष अगाडि यही बाटो हुँदै जान्थ्यौँ। र अहिले यो हामी ठ्याक्कै त्रिवेणी अवस्थित छौँ। ओह, कहाँ कराउनु हो? यता तल तलतिर पनि सबैजना अगाडि गइसक्नु भएको छ। अनि हामी पनि जाँदैछौँ, के कस्तो छ त्यहाँको अवस्था खोजौँ, हेरौँ कतिको भेटिनुहुन्छ। मान्छेहरू उहाँ तल झर्नु हुँदैछ खोज्नुको लागि। खोजी क्रम एकदम हाम्रो जारी छ। त्यो पल्लोपट्टिबाट आएको चाहिँ दुध कोसी हो भने यो चाहिँ तमोर कोसी कि अरुण कोसी रहेको छ। ठ्याक्कै यही सिमानामा भाइ चाहिँ उता कोप्चेबाट बोट चढिवरी चाहिँ यो ठाउँमा भाइ चाहिँ झरिवरी यहाँबाट घर हिँड्छु जान्छु म भनेर चाहिँ त्यहाँनिर झरेर चाहिँ हिँडेको लगभग आज 3 दिन भइसकेको छ। 3 दिनमा पनि मान्छे अत्तो पत्तो नलागेपछि हाम्रो एकदम खोजी कार्य जारी छ। हेर्दै गर्नुहोला, एकदम यो जङ्गलको बाटो एकदम बाटोहरू पनि एकदम खतरनाक छ। हेरौँ भेटिन्छ कि भेटिँदैन, आशा छ भेटिनुहुन्छ सकुशल नै। एकदम आजको लागि चाहिँ हाम्रो लागि चाहिँ आजको दिन एकदम स्याड रहेको छ। अझै पनि यो बाटोमा मान्छेहरू हिँड्नु हुँदो रहेछ है। यो बाटोमा लगभग व्यापारीहरूले मात्रै गाई बाख्राहरू हिँडाउनुको लागि मात्रै रहिरहेको छ। ए हान्छ कि क्या हो? अहिले हामी ठ्याक्कै यो त्रिवेणी तपाईँहरू धेरैलाई थाहा होला, यो बाटो धेरैचोटि हिँड्नुभएको छ होला। अहिले हामी ठ्याक्कै त्रिवेणीमा छौँ। अब यहाँदेखि हामी तलतिर गएर भाइको खोजी कार्य एकदम जारी राख्नेछौँ, हेर्दै गर्नुहोला।
सबै कपडाहरू छ।
ला सबै हो भने त हो, के भयो त यार?
ल। हरिने दाजु ल।
हाम फालो कि के हो भाइ त कोसीमा यार? कपडाहरू चाहिँ सबै भेट्यो भन्ने चाहिँ खबर सुन्नुमा आएको छ। हेरौँ जाउँ त्यहाँनिर के कस्तो अवस्था छ त्यहाँको, एकचोटि हेरौँ। मैले उहाँ भाइको फोटो पनि मेरो थम्बनेलमा राखिदिनेछु। यदि कहीँ कतै देखिहाल्नु भयो भने सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले नि। हाम्रो एकदम खोजी कार्य जारी छ। त्यहाँनिरको अवस्था के कस्तो छ म गएर सबै देखाउनेछु।
सबै फर्किसक्नु भयो क्या मान्छेहरू फर्किनु भयो।
हो कोही खालो नि।
जाउँ घर। एकदम अवस्था चाहिँ एकदम गम्भीर नै रहेछ भन्दा नि अब त्यहाँनिर चाहिँ गएर के कस्तो छ त्यहाँको अवस्था सबै अपडेट गर्नेछु। आजको दिन चाहिँ हाम्रो एकदम कालो दिन रहेको रहेछ र दिनहरू पनि एकदम धुम्मी पनि रहेको छ। एकदम स्याड न्युज हो यो चाहिँ, सक्दो सेयर गर्नु होला। मान्छे हराउनु भएको लगभग आज 4 दिन भइसक्यो।
मान्छे कहाँबाट चाहिँ झरेछ यो त?
त्यही त झरेको चाहिँ कहाँ बोटबाट झरेको, त्यो त तलै अरे होइन?
बोटदेखि झरेको नि त तल हो नि।
ए अनि ए भाइले त होइन हाम फालो जस्तो लाग्यो मलाई यार है।
त्यस्तै हो त।
लुगाहरू सबै त्यहीँ छ भन्नु।
कपडाहरू सबै साइड ब्याग पनि त्यहीँ छ अरे।
किडन्यापिङ भनेको त त्यो हुँदै नै होइन त्यो, कि त अब लुगासहित हुन्थ्यो किडन्याप भयो भने। भाइलाई अब कसैले यताउताबाट गरेको भएको है।
यो त बाँस झार्ने बाटो रहेछ।
एकदम तनावग्रस्त अवस्था छ।
बिस्तारै आउनु है भाइ।
ए हुन्छ एकदम। ओहो यार, कुना पो हो त।
यो साथमा भयो भने त देखिँदैन त क्या
अरू धेरैजना गाउँको धेरैजना सबैजना चाहिँ अलरेडी अघि नै झरिसक्नु भएको छ।
धुलो रहेछ।
सबैभन्दा लास्टमा चाहिँ हामी नै रहेको छौँ। हेरौँ त्यहाँनिर के कस्तो छ, हेर्दै गर्नु होला। मान्छेहरू काम जारी छ।
ए हजुर हजुर।
झोला
ए
ला सिट, झोलाहरू सबै भेट्यो भनेपछि त यही ठाउँबाट भाइले सुसाइड गरेको हुनुपर्छ। ठाउँ चाहिँ यही रहेको छ एकदम। कपडाहरू चाहिँ कता? यही ठाउँमा कपडाहरू सबै भेटिसकेको छ भने मान्छेको अत्तो पत्तो छैन। खोइ अब पौडी खेल्ने मान्छे त कुनै पनि हालतमा घाम फालेर त मर्ने खालको उयो हुँदैन, तर त्यो पनि हुनसक्छ धामी सामी लाग्न आँटेको हो भने बा होइन, सबै कुराहरू उयो गरेर छैन नि।
भाइलाई पनि पौडी खेल्न आउँछ कि?
हजुर मलाई आउँदैन नि त,
पौडी खेल्न आउँछ होला नि भाइ। हो
चढ्यो भने त सिसा डुबायो हामी त फेरि यहाँबाट फस्यो भने त अलिअलि त आउँछ, आउनु त छैन नि। यो उहाँ खोज्दै हुनुहुँदो रहेछ नि को
हो त्यो यहाँकै मान्छे चिन्दैन।
छैन त्यो भाइ कि त सिधै हाम फालेर सुसाइड गर्यो कि कतै नै लाग्यो कि,
यो मडाङ्गाबाद भने यो पालो नै लाग्ने। अँ खै
त्यो पनि हुनसक्छ।
त्यो सबै
यो कुन कोसी भयो यो दाइ? तमर कि अमर?
यो उयो अरुण त्यो त देखिएको त सप्तकोशी नै हो।
यो कोसी ए अरुण, हजुर अरुण, त्यो दुधकोसी सिमानामा ठ्याक्कै
परको त कोसी अरुण।
अहिले एकदम तनावग्रस्त अवस्था छ यतिखेरको। हाम्रो मान्छे खोज्ने, भाइ खोज्ने क्रम जारी छ। हट। एकदम सबै खोजिराख्नु भएको छ, खोजी कार्य एकदम जारी छ भाइको। भाइ अब लुगासुगाहरू सबै जुत्तादेखि लिएर सबै एभ्रिथिङ कुराहरू सबै त्यहीँनिर रहेछ। अब हामफालो कोसीमा हामफालेर सुसाइड गरो भन्दा नि अब एकदम पौडी खेल्नु जान्ने मान्छे हो, कोसीमा पनि त्यस्तो हुँदैन होला, अरू नै केही रहस्य लुकेको होला। यदि जिउँदो रहे अलिकति सकुशल रहे अलिकति पछाडि थाहा हुन्छ। र अब एकचोटि जङ्गलतिर लाग्नुपर्ने हुन्छ खोज्नु, न भेटी पो हालिन्छ कि बा धामी झाँक्री लागेर भन्ने खालको कुरा पनि भइरहेछ, ध्यानमा छ भन्ने खालको कुरा पनि आइरहेछ। हेत्तेरी। कुकुरले पत्ता लगा त है। पुलिसको कुकुर लिएर आउनु पर्दैछ नि बरु। पुलिसको कुकुरले भने त पत्ता लगाउँछ नि होइन। ओइ, के हो यस्तो? ओइ, सर्प वात्तै निस्क्यो भने त यहाँ त सिधै फेरि गइन्छ त कोसी। हट, कस्तो दुलो हो। बा पारी बेनीपट्टि पो भाइ गएर बा त्यता पारी ओडार सोडार छ भने त्यतातिर पो बा छ कि त। बेनीतिर पनि आधी मान्छे जानु पर्थ्यो क्या है। यति भइसकेपछि क्या अब आधी मान्छे चाहिँ उता पारीपट्टि गएर पारीपट्टिको अवस्था यसो बुझेर सर्च गरेर छैन हो। के रे, कस्तो रे? उता।
नआउनु फुपा तपाईँ।
ए हो, हुन्छ।
ए तपाईँ यो हामी जस्तै युवा अनि।
हजुर, म पनि हिँड्छु।
कति वर्ष पुग्नुभयो?
म अहिले 26।
ए भाइ नै जस्तो सोध्नु पर्ने भयो।
हजुर हजुर, साइनै रहेछ, के गर्नु, यसो भिडियो सिडियो बनाउनु रहेछ। ए जङ्गल त अहिले यहाँलाई जानु सकिँदैन यार। र यता पनि एउटा ओडार छ भन्ने खालको कुरा सुन्यो र यता पनि। ओए आम्मा।
ध्यान पुग्नलाई खाइदिनु।
खोजी कार्य एकदम जारी छ, सबैजनाले एकदम खोज्नु हुँदैछ। बा त्यहाँनिर लुगा राखेर अब यता कतै पो झर्नुभयो भनेर अहिले चाहिँ म ठ्याक्कै अरुण कोसीमा छु। यो चाहिँ धनकुटा र हतुवागढीको सिमानामा रहेको अरुण कोशी रहेको छ। एकदमै हाम्रो लगभग खोजी कार्य चाहिँ 1.5 घन्टाभन्दा धेरै नै भइसकेको छ। यो बा कोसीको यो लुगाहरू जुत्ताहरूदेखि लिएर सबै कुराहरू चाहिँ भेटेको कारणले गर्दाखेरि बा अब पौडी खेल्ने मान्छे फेरि त्यत्तिकै पानीमा अलिकति अब त्यसरी जान पनि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि, त्यस्तो सोच आएको कारणले गर्दाखेरि चाहिँ यस्तो साइडतिर कतै पो बा ध्यान स्यान गरेर बस्ने खालको उयोहरू पनि हुन्छ धेरै जस्तो। त्यो भएको कारणले गर्दा एकदम हामी निरन्तर खोजी कार्यमा छौँ। अब हामी यता निकै नै हामी तल आइसक्यौँ माथिबाट। अब हामी एकदम यो साइडदेखि तलसम्म खोज्दै खोज्दै गएर चाहिँ त्यहाँबाट मासु निक्लेर यसरी आउने छौँ। एकदम हेर्दै गर्नुहोला। आजको दिन एकदम हाम्रो लागि धेरै नै गाह्रोको दिन रहेको छ। ल यहाँ एकदम घुम्ने आउनेहरूको लागि एकदम रिसोर्ट सिसोर्टको पनि व्यवस्था रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै त्रिवेणी अवस्थित रहेको छौँ। त्रिवेणी ए होइन यार, यो यता नि कोसी छ होइन त एउटा तम्बुर कोसी, यो माथिल्लो के पो अरुण।
अँ छ, तम्बुर कोसी छ। अरुण तम्बुर।
हामी चाहिँ अरुण र दुधको सिमानादेखि लगभग भाइको खोजी कार्य गर्दै गर्दै हामी अहिले फेरि तम्बुर कोसी र यो दुईटा मिक्स भएको चोकमा आइसकेको छौँ। एकदम हाम्रो पैदल यात्रासहित भाइको खोजी कार्य भइरहेको छ। अब यो रिसोर्टमा गएर बुझ्छौँ। भाइ चाहिँ माथि कोप्चीबाट चाहिँ चढेर आएर चाहिँ यही ठाउँबाट चाहिँ भाइ झरेर चाहिँ म घर जान्छु भनेर हिँडेको मान्छे त्यहाँ माथिबाट हुँदै त्यहाँ माथि चाहिँ फेरि लुगाहरू फेला पऱ्यो। एकदम यहाँनिर कुरा गम्भीर रहेको छ, के कता हुनु छ भाइ, एकदम सकुशल रहोस् भन्ने हाम्रो चाहना हो एकदम। ल र म चाहिँ यो ठाउँमा धेरै वर्षपछि भन्दा पनि लगभग मेरो फर्स्ट टाइम हो यो एरियामा चाहिँ। अझै हामी तलतिर पनि भयो भने तलतिर पनि जाने प्लान गरिरहेछौँ। के कतै भाइ कोसीतिर झरिहाल्छ भने साइडतिर
एउटा कपडाहरू मात्रै भेटायौँ हामीले। अँ, जुत्ता कपडा।
मोबाइल पनि छ होला, मोबाइल कपडाहरू चाहिँ सबै भेट्यो, मान्छे चाहिँ फेला परेन दाइ, तनाव भयो।
छैन।
यहीँनिर झर्छ हो बोटबाट उयो गर्ने ठाउँ चाहिँ।
अँ, यहीँ।
ए यहीँ हो, कसरी त भाइ यहाँबाट
गयो नजाने गयो अब।
शङ्का चाहिँ कस्तो छ गयो रे यस्तै
के भन्नु अब, त्यो कपडाहरू त्योहरू जुत्ताहरू मोबाइलहरू।
शङ्का अब धेरैजनाको उयो छ दाइ। अब त्यहाँनिर खोइ कता धामी
धामी पनि निस्किएको अरे।
अँ, त्यस्तो त्यस्तो टाइपको।
त्यस्तो पनि निस्किन आँटेको थियो अरे भन्ने कुरा, अब बा कतै गएर ध्यान पो गरिरहेछ कि भन्ने कुरा पनि त्यस्तो कुरा नि आइरहेछ।
अँ।
होइन, म चाहिँ मेरो विचारमा
अब कि पौडी खेल्ने मान्छे अब सजिलै कोसीमा त अलिकति गाह्रो नै हुन्छ, गाह्रै हुन्छ।
गाह्रै हुन्छ अब
म हमेसा भाइ अब पौडी हजुर
हो, त्यो चाहिँ हुन्छ। पोखेर मात्रै आउँछ।
म नि त्यो कहाँ हमेसी कहाँ जाँदै जाँदैन नि कोसीमा। यो ठाउँको रिसोर्टहरू पनि यस्तो रहेछ, त्यही हो भयो होला है, अब त पुरानो भएर। हजुर धेरै 5-6 वर्षको अन्तरालमा चाहिँ आज यो बाटोमा हिँड्ने अवसर मिलेको छ, एकदम खुसी लागिरहेछ। यो रहेको छ तम्मर कोसी। अहिले हामी ठ्याक्कै त्रिवेणी स्थित रहेका छौँ र पहिला जो जो हिँड्नुभएको छ उहाँहरूलाई सायद थाहा पनि होला यो बाटो। एकदम खुसी लागेको छ पैदल यात्रै गर्न पाए पनि। जो जो हिँड्नुभएको छ उहाँहरूले कमेन्ट्स पनि गर्नुहोला। अनि पहिला यो बाटो हुँदै हुँदै त्यहाँबाट चाहिँ पैदल यात्रा हुँदै हुँदै अहिले चाहिँ हल्का रोडहरू बनिरहेको रहेछ र उता टाङ्केरा हुँदै उता बराह क्षेत्रतिर जाने गर्दथ्यौँ आजभन्दा लगभग 5-6 वर्ष अगाडि। 5-6 वर्ष अगाडि चाहिँ यो बाटो हामी चाहिँ एउटा गाउँको एकजना भाइ हराएको कारणले गर्दाखेरि
ब्याग छिर्ने त बनाएर छ नि त उहाँ।
यो ठाउँमा हिँड्ने अवसर मिलेको छ। भाइको खोजी कार्य पनि एकदम निरन्तर रहिरहेको छ। ल सट्ट पहिला लास्ट डर लाग्थ्यो है पुलमा हिँड्नको लागि त है। हट, अहिले पनि तेरि डरै मर्दो रहेछ है, गुवा गाईहरू हिँडाएर होला है।
त्यो त गाईहरू हिँडेर पनि हो क्या।
हेर बाँसहरूले यस्तरी टालिरहेछ अनि। ल यो रहेको छ तमर कोसी होइन त यो, तमरबाट त्यहाँनिर दुध कोसीसँग सप्तकोसी
हजुर। तलतिर त घामै देखा परेको छैन त है।
हो। त्यहाँनिर मिक्स हुँदै तल यो चाहिँ इन्डियातिरै पुग्छ होला यो सायद, अझै थाहा भएन। अहिले हल्का हामी यहाँ भाइको खोजी कार्य गर्दा गर्दै हल्का यो ठाउँलाई हेर्दै हेर्दै पुरानो यादहरू दिलाउँदै आइरहेको छौँ। अब हामी फर्क्यौँ कि दाइ के गरौँ है?
अब फर्किनुपर्छ, जिपहरू त्यही
कहाँ हुनुहुन्छ अरे?
खोइ कल गर्नु भएको छ।
ए मैले पनि गरेको छुइनँ, म गर्छु नि।